भाँचिरह हिँड्न सकिरहेको छैन हाम्रो टु will ड्राइभमा। मान्छेहरू पुरै यहाँनिर बिचमा पुरै सनसेट हेर्न। मोमो प्ल्याटर भनेको नर्मल मोमो प्ल्याटर भनेको त यो त पुरै। Hello guys, welcome to my vlog after a long long time है। म चाहिँ धेरै पछि भ्लग गरिरहेको छु, आफ्टर कति 2 महिना जस्तो भयो होला। आफ्टर 2 मन्थ्स पछि मैले भ्लग गरिरहेको छु। यत्रो दिन चाहिँ म कहाँ गायब थिएँ भन्दाखेरि चाहिँ मेरो चाहिँ के अरे इन्टर स्टेट मुभ हुनुपर्ने भएर अनि त्यसमै बिजी थियो, अनि लाइफ धेरै नै बिजी भयो। अनि त्यसपछि अहिले चाहिँ भर्खर बिस्तारै बिस्तारै एकदमै बिस्तारै बिस्तारै यहाँ सरेपछि सहज हुँदैछ। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ भ्लग बनाऊँ न भनेर अनि मैले सोचेको।
इन्टर स्टेट मुभ पनि हामी कहाँ भएको छौँ भनेर भनौँ न।
ए अँ, inter state पनि
We are in Western Australia.
हामी चाहिँ वेस्टर्न अस्ट्रेलियामा मुभ भएको छौँ होइन, पर्थमा। घर बस्न नि अल्छी लाग्छ यहाँनिर पर्थमा होइन, दिउँसभरि फेरि घाम पनि लाग्छ, बाहिर हिँड्न पनि अल्छी लाग्छ। अनि त्यसपछि अहिले चाहिँ अब ठ्याक्कै घाम अस्ताउने बेला भयो, सनसेट हुने बेला भयो। अनि अब वेस्टर्न अस्ट्रेलिया चाहिँ वान अफ the best हो नि त होइन, सनसेटको लागि होइन, one of the best state हो नि त त्यो हेर्नको लागि।
Beaches, yes.
अनि त्यही भएर चाहिँ हामी आज जाँदैछौँ सनसेट हेर्नको लागि, कहाँ भन्दा स्कारबोरो बिचमा, जुन चाहिँ यहाँबाट हामी बसेको ठाउँबाट 34 मिनट्स अवे छ। त्यही भएर धेरै लामो टक्सहरू केही नगरिकन हामी लागौँ सिधै बिचतिर।
Use the right lane to make a U-turn at West Coast Terrace.
हिँड्दै हिँड्दै
ओके गाइज, हामी बिच आइपुगिसकेका छौँ, भर्खर पार्किङ गरेको। सनसेटको टाइम भइरहेको छ। Let's go, Reps. मान्छेहरू बिचबाट फर्किँदैछन्।
उताबाट जाउँ
हुन्छ उता नै हिँड्नु।
त्यो फुटपाथदेखि जाउँ न।
कता?
यहाँ फुटपाथमा त हिँड्नु
ए ल, ओके ओके। यस्तो देखिरहेको छ यार, कस्तो दामी देखिरहेको छ यहाँबाट। यहाँबाट जाने ट्र्याक ऊ छ, त्यही भएर म चाहिँ चप्पल बोकेर हिँड्छु।
किन
अनि माटो माटो छ, हिँड्न गाह्रो हुन्छ नि फेरि यस्तो माटोमा त, गाडिन्छ मेरो चप्पल। खुट्टा पुरै भाँचिरह, हिँड्न सकेको छैन। के भएर रेप्स खोइ कहाँ गयो रेप्स? रेप्स ए गाइज, हामी चाहिँ यहाँ एउटा स्पटमा आइसकेका छौँ, जुन चाहिँ कस्तो देखिन्छ भन्दा बिचबाट त्यहाँ छ, अलिकति हाइटमा यहाँनिर छ।
आइरहेको छु।
अनि म चाहिँ त्यहाँनिर अहिले भर्खर चिप्लेर लडेँ, त्यतिखेर मेरो गोप्रो अफ थियो, नत्र लडेको नि देखाइदिन्थेँ होइन।
कसो र
एकदम राम्रो भइरहेछ। रेप्स यहाँ लुक्न आँटिरहेको छ। My God, त्यहाँनिर कलरहरू अब फर्मेसन देख्यो त्यहाँनिर, पुरै दामी हुन्छ नि। अहिले स्काई एकदम खतरा देखिन्छ, अहिले दामी देखिरहेछ, एकछिनमा कस्तो दामी देखिन्छ है। अनि गाइज के अरे वेस्टर्न अस्ट्रेलियामा सनसेट हेर्न आउनु चाहिँ एकदम वर्थ it हुन्छ होइन, किनकि अब वेस्टर्न नामै वेस्टर्न अस्ट्रेलिया वेस्टमा छ, वेस्टमै सन के अरे उदाउँछ होइन, त्यही भएर एकदम स्पेक्ट्याकुलर भ्यू उदाउँछ, ए अस्ताउँछ गाइज, अस्ताउँछ अरे।
सन अस्ताउँछ, सन अस्ताउँछ।
सरी, मेरो नेपाली अलि ठिक छैन, मेरो अङ्ग्रेजी पनि ठिक छैन, म एकदम मिडलमा पर्छु होइन। सन
नेपा अङ्ग्रेजी
नेपा अङ्ग्रेजी हामी चाहिँ पहिला पढ्दाखेरि स्कुलमा सधैँ नेपा अङ्ग्रेजी सर is गरिङ यो, is doing त्यो, is हानिङ मी भनेर यसरी बोल्थ्यौँ। त्यही भएर अलिकति अब अलिकति मिस्टेक भइरह ल्याङ्ग्वेजमा होइन, एडजस्ट गर्नुपर्छ होइन। अरू भने त्यस्तै हो गाइज। तिमीलाई कस्तो लागिरहेछ सनसेट हेर्नलाई?
मलाई खतरा लागिरहेछ। मैले त हामी पर्थ आएदेखि जाम जाम बिच जाम सनसेट हेरौँ भनेर भना भनेको थिएँ। सो फाइनली यो होलिडेमा चाहिँ हामी आउनु पायौँ अनि I feel so good. खतरा भ्यू, खतरा भाइब। यस।
है को कराइरहेछ गाइज त्यहाँ पानीमा दुर्गा प्रसाद जसरी आओ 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 मान्छेहरू अरू पनि बसिरहन्, यता बसिरहन्, उता बसिरहेछन् होइन। यता तल बिच चाहिँ यहाँनिर तलपट्टि छ, तर बिचमा अहिले हामीले होइन बिचमा लाइक क्या प्रपर क्या अब बिचमा पानी खेल्ने हिसाबले आएको होइन, हामी चाहिँ सनसेट मात्रै हेर्न आएको हो। त्यही भएर अहिलेसम्म हामी बिचमा गएन, तर अहिले एकछिन त्यहाँनिर हिँड्ने त होला नि। अहिले एकछिनमा हामी सनसेटको मस्त इन्जोयमेन्ट सबै थोक लिएर अनि बल्ल अनि हामी जान्छौँ।
अनि छेउपट्टिको देखाएको
ल गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको। अलराइट गाइस, हामी पानीको नजिक आइसकेका छौँ। रेप्स चढाओ चढाओ। ल आकाशको कलर दामी देखिन थालिसक्यो। यहीँ बस्नु पानी आउँछ अरे त।
अनि पानीमा छिर्ने हेर्नु न,
ओहो कस्तो चिसो हुन्छ, म त सक्दिनँ नि।
बाबा त परोस् न at least पानी।
Oh my God, कस्तो चिसो, पानी लास्ट चिसो छ
मेरो फोटो खिच्नु न एउटा, म यता उभिन्छु, हजुर यताबाट खिच्दैछ न।
है। यसो होस् हुन्छ।
आधी साइडमा यो यता आओस् अनि आधी साइडमा चाहिँ उता आओस् ल।
One eternity later.
ओहो गाइस, लुक एट this यार, यस्तो दामी भ्यू कहीँ देख्नु भएको थियो तपाईँहरूले? यस्तो दामी घाम गइसक्यो होइन, त्यहाँदेखि कस्तो दामी भ्यू, हावा लगाइरहेछ मलाई। ओए कस्तो चिसो छ यार, ओए फाल्टै भयो त, हिप्नोटाइज भयो त म त। दामी दामी भ्यू छ गाइस, दामी दामी। ओके गाइस, चप्पल उठाउने अब जाने होइन त। That's it, हाम्रो सनसेट।
झन्डै चप्पल हराएको थियो यहाँ।
झन्डै रेप्सको चप्पल झन्डै बिहानले लैसकेको थियो, घर खाली खुट्टा जानु पर्थ्यो नि फेरि। अब हामी यहाँबाट फर्किन्छौँ। फर्दर प्लान केही पनि गरेको छैन, अब जाँदा जाँदै के प्लान हुन्छ थाहा छैन। अब हामी फर्किन्छौँ किनकि अँध्यारो भइसक्यो यार। अब त खुट्टा भाँचिरह, हिँड्न सकिरहेको छैन हाम्रो टु will ड्राइभमा। अलराइट गाइस, खुट्टा पनि धोइयो, अब गाडीतर्फ लाग्छौँ है। भ्यू अझै नै कस्तो दामी देखिरहेको छ स्काई। गाडीमा त्यहाँनिर छ, गाडीमा जाने अनि घरतिर लाग्ने। अहिलेलाई त्यति नै हो। अब हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि हामी चाहिँ आज एउटा नेपाली रेस्टुरेन्ट जान्छौँ, अब यतै नजिकैको, अनि त्यहाँबाट डिनर गर्छौँ
सधैँ नै हामी नेपाली रेस्टुरेन्ट नै जान्छौँ।
होइन। अब त्यहाँनिर डिनर गर्छौँ अनि त्यहाँबाट चाहिँ हामी घरतिर जान्छौँ होला है। अहिलेलाई त्यही प्लान छ होइन। ल सी you guys सुन त। गाइस, हामी रेस्टुरेन्टनिर आइसकेका छौँ, तर रेस्टुरेन्ट ठ्याक्कै म्याप्समा चाहिँ देखाएको छैन, त्यही भएर कता हो कता हो हामी हेर्दैछौँ फोनमा खोज्दै खोज्दै। त्यो त अगाडि हो कि गाइस, हामीले रेस्टुरेन्ट भेटेनौँ, खोजेको तर भेटिएन। म्यापमा पनि एक्ज्याक्ट लोकेसन थिएन, एक्ज्याक्ट लोकेसन त थियो होइन, म्याप्समा देखाउँदैन थियो, तर लोकेसन हामीले टिकटकबाट हेरेको, तर त्यहाँ केही पनि छैन कि हामीले नभेटाएको होला, तर केही छैन। अब हामी जान्छौँ अर्कै ठाउँमा, अर्कै रेस्टुरेन्ट जान्छौँ।
ओके गाइस, फाइनली हामीले रेस्टुरेन्ट भेट्यौँ। Because हामीले स्ट्रिट नम्बर गलत हालिरहेको रहेछौँ क्या हाम्रो म्याप्समा। अलि ठुलो सपिङ सेन्टर भएको भएर कन्फ्युजिङ भएको, बट it's okay. हामी अर्डर गरिसक्यौँ, अब हामी खान्छौँ।
ओके गाइस, Is our drink है। मैले मिन्ट मोहितो मगाएको, रेबिकाले के मगाएको? Vanilla shake.
Vanilla shake. खै ट्राई गरौँ।
Please go on.
म पनि ट्राई गर्छु नि। मिठो छ,
गर न तिमी पहिला गर ल।
मिठो छ। Okay baby, ल, how is it?
दामी छ।
Nice. Mint loverलाई झन् मिन्ट मोहितो, it's nice.
Yes yes yes. कस्तो छ बेबी खाना? त्यो चिकन कस्तो, त्यो के अरे ससेज कस्तो छ?
मिठो छ। नेपालमा मोमो जस्तो छ, तर यो खासै पिरो छैन।
हामी चिकन चिल्ली र ससेज आइसक्यो, अब मोमो प्ल्याटर आउन बाँकी छ। ड्रिङ्क्सहरू त अघि नै आइसक्यो होइन त? त्यति हो। लास्ट फनी सिन भयो गाइस। हामीलाई लागेको थियो के अरे मोमो प्ल्याटर भनेको नर्मल मोमो प्ल्याटर भनेको त यो त पुरै रेस्टुरेन्ट नै आइदिरहेको क्या, साइको भयो अब हामी यो सबै हामीले खान सक्दैन, टेक अवे लानुपर्छ। यति धेरै मोमो देखेर चाहिँ नि होइन मलाई मेरो साथीहरूको याद आयो। अनि मेरो साथीहरूको याद किन आयो भन्दाखेरि चाहिँ साथीहरू यहाँ आएको भए आओ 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 भनेर दुर्गा प्रसाई जसरी बोलाएर मोमो खुवाउन पाइन्थ्यो, तर अब केही पनि छैन, अब यो घरमा लगेर आफै खाइन्छ गाइस होइन रेप्स। ओके, टेकअवे बक्स आइसकेको छ र हाम्रो रेबिकाजी बक्समा मोमो हाल्दै हुनुहुन्छ। कुन मोमो हालेको? स्टिम।
स्टिम
स्टिम र यसलाई साँधेको मोमोलाई एउटैमा हाल होइन?
नै नै, साँधेकोलाई नै।
किन?
स्टिम र यसलाई एउटामा, यसलाई एउटामा, यसलाई त्यति एउटामा।
ए ल दामी, दिमाग एकदम राम्रो लाउनुहुन्छ हाम्रो रेबिकाजीले। ड्रिङ्क्स त बिर्स्यो नि त नि।
ड्रिङ्क्स त टेक अवे गर्ने।
हामी यो रेस्टुरेन्ट आएको हो, the Momos and More. You alright? Alright. Oh my god, पेट यस्तो फ्याट भएछ, यस्तो फुल भयो कि होइन, भोलि 1 केजी मोटाइन्छ जस्तो लागिरहेको छ।
ओ गड, म बसेको यहाँ सिटभरि स्यान्ड लागेर यो समात्नु म बस्छु अनि समात्छु है।
ओ my God, केही छैन, अब बस।
केही छैन है, लेदरवाला हो, पुस्यो भने गइहाल्छ।
के सुनाएको हो कि तिम्रो गाडी भनेर?
रेकर्ड गरेर मैले त्यो रेकर्ड गरेर रहेछ भनेर भने होइन क्या।
ए के थाहा होइन गाइस, आफ्नो गाडीलाई ठिक छ ल, ठिक छ, केही छैन। यो गोप्रोबाट कालो आउँदो रहेछ, अब हामी चाहिँ फोनमा स्विच गरिहाल्छौँ। 1 2 3 गो।
अनि तर अब बिजी थियो नि त, त्यही भएर अब उसले पनि याद गरेन होला कि, मतलब हामी दुईजना मात्रै छौँ, त्यो प्ल्याटर हाम्रो लागि धेरै हुन्छ भनेर। अनि पछि आउँदाखेरि ओ my God, टेबलभरि के भने है।
टेबलै पुरै भरेर होइन,
तर ठिकै छ, हामीले टेक अवे ल्यायौँ नि त होइन।
केही छैन। अब हामी त्यत्रो मोमो ल्यायौँ होइन, अब के अरे अब भोलि खाइन्छ होइन, भोलि दिउँसो खाजा हुन्छ।
यस्तो हो नि त, अब आज बेलुकाको लागि मिड नाइट स्न्याक, भोलिको लागि ब्रेकफास्ट, अनि
ब्रेकफास्टमा चाहिँ मोमो खाइँदैन, तर लन्च भन न, लन्चतिर
लन्चमा चाहिँ सकिन्छ होला।
त्यसरी खाने हो। अब के गर्ने, केही छैन guys. Okay, it's all good. यस्तै भयो आज हाम्रो दिन होइन, रमाइलो भयो आज। सनसेट हेर्न पनि एकदम रमाइलो भयो। फर्स्ट टाइम थियो रेप्सको सनसेट यहाँ, के अरे वेस्टर्न अस्ट्रेलियामा आएदेखि सनसेट हेरेको पनि थिएन।
यस, पर्थमा आएर हेर्दा है, मतलब घरबाट त हेरेको, तर मलाई चाहिँ एकदमै बिच गएर हेर्ने रहर थियो।
घरबाट त देखा, बिचमा गएर चट्ट त्यो बिचमा छुट्टै फिलिङ हुन्छ नि त, किनकि त्यो सनसेट ठ्याक्कै समुद्रबाट क्या तल गए जस्तो देखिन्छ, क्या रमाइलो खतरा फिलिङ हुन्छ।
त्यही त, ट्रु ट्रु। अनि हामीले सुनेको पनि थियौँ होइन सबैतिर, किनकि वेस्टर्न अस्ट्रेलियामा चाहिँ सबसे बेस्ट पार्ट भनेको चाहिँ बिचेस र अनि त्यसपछि सनसेट नै हो भनेर। घरैबाट पनि के अरे स्काइलाइन हेऱ्यो भने सनसेटमा खत्रै देखिन्छ होइन, नर्मल्ली नै पनि हेर्दाखेरि
Like blue colour, violet colour, lavender टाइपको कलर अनि रेड कलर त्यसरी देखिन्छ नि त,
खत्रै देखिन्छ, तर बिचबाट पनि खत्रै देखियो है।
राम्रो देखिन्छ। त्यही हो गाइस, I think अब यो भ्लग चाहिँ म एन्ड गर्छु होला। आजलाई हाम्रो यति नै भयो।
अझ लास्टमा म के भन्न चाहन्छु भने हामीले आँखाले जस्तो देख्यौँ त्यो सनसेट क्यामेरामा त्यस्तो देखेको छैन होला होइन, त्यस्तो जस्टिफाई हुँदैन होला।
देखेको छैन, तैपनि क्यामेरामा पनि राम्रै देखाएको छ, तर आँखाबाट हेर्दा चाहिँ झन्नै राम्रो देखाएको छ।
त्यो क्यामेरामा जति राम्रो देखेको छ हुन्छ होला, त्योभन्दा राम्रो चाहिँ हामीले आँखाले हेऱ्यौँ।
ओके गाइस, यति भन्दै यहाँको आजको भ्लग हाम्रो यहीँ समाप्त गर्न चाहन्छौँ।
See you next time.
See you next time in next vlog.
I don't know when. I don't know when.
Soon, soon, soon आउँछ अर्को vlog. See you next time.
I don't know when.